हामी आज 2082 साल जेठ 11 गतेमा छौँ। हाम्रो आज 2 घन्टी पश्चातको कक्षा 3 घन्टीमा हामी लिइरहेका छौँ। कक्षा 10 सेक्सन एफमा राधिका माध्यमिक विद्यालय उर्लाबारी-६मा हाम्रो मैले अस्ति शुक्रबारको दिन समूह कार्य वा परियोजना कार्य भनेर जम्मा 6वटा समूह कक्षा 10 को सेक्सन एफलाई बाँडेको थिएँ। समूह क, समूह ख, समूह ग, समूह घ, ङ र चमा प्रत्येकको पालो, क को पालो त्यो बहुसांस्कृतिकता, खलाई वीरता, गलाई राष्ट्रिय झण्डा, घलाई राष्ट्रिय गान, ङलाई लुम्बिनी, चलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको बारेमा चाहिँ सबैले समूह कार्य गर्ने, समूहमा चाहिँ सबै साथीहरूले चाहिँ सल्लाह गर्ने आपसी रूपमा, अनि एउटा टिम ग्रुप लिडरले चाहिँ आएर प्रस्तुतिकरण गर्ने भन्ने कुरा हामीले गरेका थियौँ। सो अनुसार एउटा ग्रुप तयार भइसकेको छ समूह ख को। अघि नै हाम्रो समूह कले पालो गरिसकेको छ भनिसकेको छ भने समूह खले आफ्नो प्रस्तुतिकरण गर्ने क्रममा यहाँ टाँसिसकेको छ। म भाइ बहिनीहरूलाई राम्रोसँग ध्यान दिएर बस्नको लागि र आफूले नजाने कुरा सोध्न र समूह खलाई आएर आफ्नो प्रस्तुतिकरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल सुरु गरौँ अब समूह खको प्रस्तुतिकरण।
सबैजनालाई नमस्कार। आज म हाम्रो समूहले तयार पारेको सामाजिक अध्ययन विषयको हाम्रो राष्ट्रिय गौरव पाठाचारमा रहेको विभिन्न समूहमध्ये समूह खमा रहेको वीरताको बारेमा गर्न गइरहेको छु। जो नेपाली वीर उचाली संसारमा चम्किन्छ, जुन फेरि चाहिँ ज्योति बाली अन्धकारमा चम्किन्छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा रचित यो हरफले गौरवमय वीरतालाई प्रतिबिम्बित गरेको छ।
नेपाली सिर्जना संसारमा लगिन्छ भन्ने यो कविताले नेपालीहरूलाई गौरवमय वीरगाथामा प्रतिबिम्बित गरेको छ।
नेपाली वीराङ्गनाले देखाएको अदम्य साहस र वीरताले वर्तमान
भन्दाखेरि हाम्रो विभिन्न गोर्खालीहरू जस्तै अमरसिंह थापा, भरबहादुर कुँवर, भक्ति थापा लगायत नेपाली वीराङ्गनाले देखाएको अदम्य साहस र वीरताले गर्दा वर्तमानमा हामीले नेपाली भन्ने सौभाग्य पाएको थियौँ
विश्वमा नेपाललाई अङ्ग्रेज सेनाका विरुद्ध नेपाली वीराङ्गनाले
भन्ने अभिव्यक्ति देखाएका थिए।
गोर्खाको त्यो निडर र साहसीपनको अगाडि अङ्ग्रेजी सेनाहरू नमस्त। नेपाल
ब्रिटिस गोर्खा रेजिमेन्टमा काम गर्दा जुन नेपालले इमान्दारी, बहादुरी र कर्तव्य र हाम्रो समूहको नाम राव, सन्ध्या विश्व, अविनाश विक, सुजा सार्की, सुजन लिम्बू, करिश्मा बिसी।
माध्यमिक विद्यालय उर्लाबारी-६। म कक्षा 10 सेक्सन एफ अध्ययनगत विषय अध्ययनगत गङ्गा राई र यहाँ उपस्थित हुनुहुने विषय शिक्षक र मेरा प्यारा साथीहरूलाई नमस्कार। आज म राष्ट्रिय झन्डाको बारेमा केही कुराहरू भन्न गइरहेको छु। राष्ट्रिय झन्डा नेपालको साझा पहिचान एवं राष्ट्रिय गौरवको प्रतीक हो। हाम्रो राष्ट्रिय झन्डा नेपालको झन्डा दुईवटा कोण मिलेर बनेको हुन्छ। हाम्रो राष्ट्रिय झन्डामा तीनवटा रङ हुन्छ, रातो, निलो र सेतो।
हाम्रो राष्ट्रिय कोणी भएकाले यो अरू देशको झन्डाभन्दा फाल्टै देखिन्छ।
जनताले इतिहास, स्वाभिमान, सार्वभौमिकता, स्वतन्त्र।
माया परियार, सन्ध्या लिम्बू, प्रकृति राई, शिखा दर्जी र सङ्गम दर्जी।
कक्षा 10 सेक्सन एफ को समूह घले राष्ट्रगानको बारेमा केही कुरा भन्न गइरहेको छु। नेपाली हौ। हामी फुलको थुङ्गा जस्तै आकर्षक छौँ। हामी नेपालीमा सयौँ विविधता रहेको छ। 142 जात जाति, वेशभूषा, धर्म, भाषा, क्षेत्र, भौगोलिक, सांस्कृतिक, ऐतिहासिक बोकेका हामी नेपाली हौ। हामी नेपालीहरू सयौँ फुलका थुङ्गा जस्तै छौँ। ती हामी सबै नेपालीहरू एउटै मालामा बुनिएको छौँ। नेपालीपनमा हामी सबै एउटै धागा हौ, एउटै धागोमा उनिएको छौँ। सम्पूर्ण भूमिमा फैलिएर रहेका हामी नेपाल भौगोलिक क्षेत्रफलको हिसाबले नेपालमा प्राकृतिक मठ मन्दिर, ठुल्ठुला हिमाल, तालहरू रहेको छ। नेपालका वीरहरूका र।
यही नेपालमा जन्म भएकाले नेपाली शान्त भएको हो। ज्ञान र शान्त भूमि रहेको तराई पहाड। समय 1 मिनेट। रचनाकार प्रदीप कुमार राई, व्याकुल माइला, सङ्गीतकार अमर गुरुङ, गायक सङ्ख्या 20 जना। पारित मिति 2064 साउन 18 गते। हाम्रो समूहको सदस्यहरूको नाम सुदीप भट्टराई, मौसम लिम्बू, पल्लवी राई, अश्विन राई, निशा श्रेष्ठ। धन्यवाद।
धन्यवाद सबैलाई।
नमस्कार प्यारा साथीहरू, आज म कक्षा 10को पाठ्य पुस्तकमा रहेको 1 पाठ 4को हाम्रो राष्ट्र गौरवको लुम्बिनीको बारेमा चित्रसहित प्रस्तुत गर्न गइरहेको छु।
लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो।
लुम्बिनी विश्वकै बौद्ध धर्मवादीका लागि पवित्र तीर्थस्थल पनि हो।
शान्तिका अग्रदूतका रूपमा चिनिने गौतम बुद्ध वैशाख पूर्णिमामा जन्मेका हुन्।
उनले वैशाख पूर्णिमाकै दिन बुद्ध ज्ञान प्राप्त गरे। यति मात्र होइन, उनले वैशाख पूर्णिमामा ज्ञान बाँडे र वैशाख पूर्णिमाकै दिन महापरिनिर्वाण प्राप्त गरे।
बुद्धले विश्वभर शान्ति र अहिंसाको सन्देश फैलाए। उनका अनुयायी विश्वभरि छन्। उनलाई शान्तिका अग्रदूत।
पर्यटक यस क्षेत्रको अवलोकन गर्दछ।
यहाँ विभिन्न राष्ट्रले आफ्नो तर्फ गुम्बा तथा विहार समेत।
विषय 2004को समूह विश्व सर्वप्रथम शिखर सगरमाथाको बारेमा प्रस्तुत गर्न गइरहेको छौँ। सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल हो। यो हाम्रो देशको नेपालमा रहेको छ। हाम्रो देशको सगरमाथा अञ्चलको उत्तरतर्फ यो हिमाल रहेको छ। यसको उचाइ समुद्र सतहबाट 8048 मिटर रहेको छ। यो नेपालको सोलुखुम्बु जिल्लाको पाखनामुख गाउँपालिकामा पर्छ। हाम्रो देशको अरू पनि थुप्रै हिमालहरू छन्। ती हिमालहरूमध्ये सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। सगरमाथा हाम्रो देशको पहिचान हो। हाम्रो देशमा सगरमाथा भएकाले धेरै देशका मानिसहरू हामीलाई चिन्ने छन्। यसले हाम्रो देशको पहिचान बढाएको छ। सगरमाथालाई चिन्ने मानिस संसारमा प्राय कोही होलान्।
लिएर विशेष किसिमको कपडा जुत्ता लगाएर मात्रै हिमाल चढ्ने गर्छन्। सर्वप्रथम तेन्जिङ नेपाली हुन्। अहिले पनि धेरै नेपालीहरू सगरमाथाको चुचुरो पुग्ने गर्छन्। विदेशीहरूलाई सगरमाथा चढ्न पनि नेपालीहरूले सिकाउँछन्। त्यसैले संसारभरिका मानिसले नेपालीलाई साहसी मानिस भनेर चिन्ने गर्छन्। यसरी सगरमाथाले हाम्रो पहिचान र इज्जतलाई पनि बढाएको छ। सगरमाथा हाम्रो पहिचान मात्र नभएर हाम्रो शान र श्री बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। नेपाल दुई नेपालीको शान सगरमाथा राष्ट्रिय महत्त्वपूर्ण गौरव हो। समूह चको सदस्यको नाम राज तामाङ, विनोद कोइराला, प्रतीक्षा राई, सुजाता अधिकारी, दिनम लिम्बू, इतिशा लिम्बू। धन्यवाद।
ल, सबैलाई एकदमै सक्रियतापूर्वक भाग लिएकोमा सबैलाई धन्यवाद।
बहु भनेको धेरै र संस्कृति वा परम्परा भनेको बुझिन्छ। नेपालमा अनेक जात जाति, भाषा र संस्कृति रहेको छ। हाम्रो देशमा विभिन्न धर्मको संस्कृतिलाई स्वतन्त्र रूपले मान्ने र अरूको चाडपर्व र संस्कृति मान्ने समुदाय बसोबास गर्छन्। आफ्नो धर्म संस्कृतिलाई स्वतन्त्र रूपले मान्ने र अरूको चाडपर्व र संस्कृति।
अनेक जात जाति, भाषा, संस्कार, संस्कृति छन्। तिनका आफ्नै परम्परा पनि छ। सबै बनाउन सबै किसिमको फुलको सादा मर्दाको मलामी काम छ। हाम्रो समाजमा हाम्रो राम्रो परम्परा र संस्कृतिलाई भुलेर पराई संस्कृतिलाई अगाडि